खास गरेर बङ्गलादेशमा जुन भिडियो भाइरल भइरहेको अवस्था छ, एक यति दर्दनायक थियो, कुनै नेता नबोलेको छ, न हाम्रो देशको प्रधानमन्त्री सुशीला कार्कीजीले बोल्नु भएको छैन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हेर्नुहोस् है, म त्यही भने नि हजुरलाई कि यति घटना हुँदाखेरि पनि हाम्रो देशमा प्यालेस्टाइन जस्तो, हमास जस्तो आतङ्कवादी समूहले 11 जना नेपालीलाई यहाँ हानेको छ, तर त्यहाँ नेपालको सबै मान्छेहरू विपिन जोशीको लागि रोएको थियो। तर एउटा समूह छ हाम्रो देशमा, भन्छ कि म नेपालको नागरिक छु भनेर, तर उसले प्यालेस्टाइनको झन्डा बोकेर जाउँछ, फ्री प्यालेस्टाइनको माग गर्छ। जस्तै नेप्लिज मुस्लिम धेरै पेजहरू छ के मुस्लिमहरूको, तपाईँले हेर्नुहुन्छ भने त्यहाँ प्यालेस्टाइनको गाजामा बच्चाले खायो रे, तर आज खोइ त कोही कसैले बोलेको? Where is the human rights? जुन मानवताको आफूलाई सोकल सबैलाई शान्ति दूत भनेर चिनिने मान्छे खोइ त आवाज उठाएको? बङ्गलादेशको हिन्दूलाई त जिउँदै जलायो नि। तर यहाँ हाम्रा देशका जति पनि नेताहरू छ उनीहरूलाई भोट चाहियो के, भोटको कारणले गर्दाखेरि, आफ्नो स्वार्थको कारणले गर्दाखेरि आफ्नो घर परिवारको इज्जत पनि बेच्न तयार छ हाम्रै देशका नेताहरू। त्यही भएर मलाई धेरै दुःख लागेको छ, तर नेपालका हरेक हिन्दू बङ्गलादेश हिन्दूको साथमा छ। आज नेपालको कोना कोनामा आगो बालेको छु हामीहरू कि हिन्दू बङ्गलादेशको हिन्दूलाई न्याय पाउँदैन भने हामीहरू जे पनि गर्न तयार छौँ।
हिन्दूहरू बङ्गलादेशमा कतिको सुरक्षित छ अहिले?
छैन छैन, हिन्दूहरू
आरोप लागिरहेछ भारतबाट तपाईँ सञ्चालन हुनुहुन्छ।
ठिकै छ। एउटा कुरा भन्न चाहन्छु, म यो ऋषि मुनिको देशमा जन्मेको छु, मेरो कर्तव्य छ, म क्षत्रिय छु, मेरो कर्तव्य छ धर्मको रक्षा अनि सुरक्षा गर्ने। मलाई कहीँबाट परिचालित हुनु पर्दैन।
यो हिन्दू सम्राट सेना कतिबाट सञ्चालन छ, भारतबाट सञ्चालन छ, फन्डिङ कहाँबाट आएछ, यति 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 पैसा कहाँबाट ल्याए
ठिक छ, ठिक छ। म आफै धनौटे बापको छोरा हो, म आफ्नै बुवाको पैसा लगाएर हिन्दू राष्ट्रको लागि काम गरिरहेको छु।
सक्नुहुन्छ कि?
सक्छु म, जबसम्म मेरो आखिरी सास रहन्छ म आफ्नो धन सम्पत्ति सबै निछावर गर्न चाहन्छु हिन्दू राष्ट्र बनाउनको लागि। मेरो हिन्दू सम्राट सेनाको जति पनि मेम्बर छ आफ्नो घरको रुपियाँ लगाएर हिन्दू राष्ट्रको लागि कुरा गरिरहेछ। कुनै पनि माइका लालले उङ्ली उठाउन सक्दैन। त्यो राष्ट्रवादी छु म, त्यो धर्मवादी छु म। किनभने धेरै मान्छेले भन्थ्यो नि पहिला कि तराईका मान्छेको बारेमा प्रश्न चिन्ह उठ्थ्यो। हामी हो यो देश बचाउने, यो धर्म बचाउने, यो राष्ट्र बचाउने, आफ्नो बुवाको सम्पत्ति राखेर पनि आफ्नो बुवाको सम्पत्तिमा यो धर्म अनि राष्ट्र बचाइरहेको छु। स्वाभिमान छ, गर्व लाग्छ कि म त्यस्तो परिवारमा जन्मेको छु कि त्यस्तो परिवारका मेरो बुवा मेरो आमाले मलाई सपोर्ट गरिरहेछ।
घरको कति सपोर्ट छ?
पुरै समर्थन छ घरको। जा छोरा, धर्मको अनि सत्यको लडाइँ लडेर आइज। मेरो बुवाले मलाई भन्नुहुन्छ, मेरो मम्मीले मलाई भन्नुहुन्छ, मेरो हजुरआमाले मलाई भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु सिटी टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आम्ने सामनेमा। आज विभिन्न मुद्दा, सामाजिक मुद्दा र मध्य प्रदेश नेपाल लगायतको मुद्दामा अहिले हामीहरू कुराकानी गर्नेछौँ। अहिले वास्तवमा जुन नेपालमा राजनीतिक उथलपुथल भइरहेको छ, कति हिन्दू राष्ट्रको मागको आवाज उठिरहेको छ, कति हिन्दूमाथि दमन भइरहेको अवस्थामा छ। दुई चार दिन अगाडिको घटना जुन बङ्गलादेशमा हिन्दूमाथि जुन आक्रमण भयो, विषयवस्तु समेटेर कुराकानी गर्नेछौँ। आज हामीहरूका बिचमा छन् हिन्दू सेना नेपालका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष कृष्ण यादवजी। आज उहाँसँग विशेष छलफल र विभिन्न मुद्दामा कुराकानी गर्नेछौँ। के छ हिन्दू राष्ट्रको नाम भजाएर तपाईँहरू राजनीति गर्नुहुन्छ, के गर्नुहुन्छ, सबै कुरालाई चासो राखेर तपाईँहरूका बिचमा प्रस्तुत गर्न गइरहेको छु। कृष्णजी, स्वागत गर्न चाहन्छु सिटी टेलिभिजनमा।
धन्यवाद छ। सर्वप्रथम सिटी टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर परिवारमा भगवान पशुपतिनाथले राम्रो गरून्। तपाईँले हाम्रो हिन्दू सम्राट सेनालाई मौका दिनुभयो। सिटी टेलिभिजनलाई सबैजनाले माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मोरी मोरी प्रणाम, धन्यवाद।
हिन्दू सम्राट सेना जुन उत्पादन भयो हिन्दूहरूको लागि विभिन्न ठाउँमा नेपालभरिमा तपाईँहरू आवाज उठाइराख्नु भएको छ। राष्ट्र कहिले हुन्छ नेपाल?
हेर्नुहोस्, हाम्रो काम छ हिन्दूलाई जगाउने, किनभने हामी विगत 5 वर्षदेखि म अनि हाम्रो राष्ट्रिय अध्यक्षजी उहाँ मेकानिकल इन्जिनियर पढेर आउनुभयो, तर उहाँलाई के लाग्यो, म पनि मेडिकल ग्रेजुएट छु, हामीलाई के लाग्यो भने म कमाउँछु भने मेरो घरमा ल 1 लाखको महिना कमाउँछु, घरबार चलाउँछु, सक्यो। तर मेरो धर्मै रहेन भने म के गर्ने यहाँ? त्यही भएर मेरो काम हो जनचेतना फैलाउने। भगवान कृष्णले हामीलाई पठाउनु भएको छ धर्मको प्रचार गर्नको लागि। म यो भन्दिनँ कि कहिले बन्छ, जुन दिन हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बी ओमकार परिवार हिन्दू बुद्ध किराँत जागिहाल्यो भने अवश्य बन्छ। तर आज जुन माइनोरिटी हाम्रो बङ्गलादेशमा हिन्दू समाज छ, जुन 2024 देखि नै पटक पटक हाम्रो हिन्दू बुद्ध बुद्धिस्ट जुन माइनोरिटी छ त्यहाँ जसरी दमनहरू रेपहरू भइन्छ, त्यो निन्दनीय अनि ह्युमन राइट्सवाला कोही पनि बोल्दैन के। तर यही प्यालेस्टाइनको गाजामा हुँदाखेरि यहाँका संसद भवनमा हाम्रै थुप्रो थुप्रो राजनीतिक कर्मीहरू जुन राजनेताहरू पूर्व प्रधानमन्त्रीहरूले बोलेको थियो। यो दुर्भाग्य छ हाम्रो देशको कि हामी हिन्दूको देश छौँ, तर हाम्रै देवी देवताको दुर्गा मूर्ति विसर्जन, सरस्वती पूजामा ढुङ्गामुढा हुन्छ। हाम्रो जानकी मन्दिरको कुरा हेर्नुहोस्, अहिले सरी म के छ भने मनको भित्रको आँसु आइरहेछ भने आँसु त्यो त्यसरी आइरहेको छैन। मेरो यो देश तपोभूमि ऋषिमुनिको देश, जानकी माताको देश, भगवान पशुपतिनाथको देश, अनि यो देश कहाँबाट कहाँ गइसक्यो। अनि आज जुन पीडा मैले दिपु चन्द्र दासलाई जसरी जिउँदै जलाइयो त्यो भनेको निन्दनीय हो। त्यसमा हाम्रो नेताहरूले नबोल्नु त्यो भनेको सरासर निन्दनीय हो। राजनीति गर्नुहोस् के, तर जब धर्मको कुरा आउँछ भने सबैजना आउनुहोस् भन्ने बिन्ती गर्न चाहन्छु। यही प्यालेस्टाइनका कुनै मुसलमानलाई के भयो भने कुनै देशका, हाम्रा देशका इच एन्ड एभ्री मुस्लिम लिडरहरूले संसद भवनमा आवाज उठाउँछ, तर खोइ त बोलेको। त्यही हो, यो आँसु भनेको हाम्रो हिन्दू बुद्ध किराँतमाथि भइरहेको पीडा, जुन धर्म परिवर्तन, जुन
खास गरेर बङ्गलादेशमा जुन भिडियो भाइरल भइरहेको अवस्था छ, एक यति दर्दनायक थियो, कुनै नेता नबोलेको छ, न हाम्रो देशको प्रधानमन्त्री सुशीला कार्कीजीले बोल्नु भएको छैन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हेर्नुहोस् है, म त्यही भने नि हजुरलाई कि यति घटना हुँदाखेरि पनि हाम्रो देशमा प्यालेस्टाइन जस्तो, हमास जस्तो आतङ्कवादी समूहले 11 जना नेपालीलाई यहाँ हानेको छ, तर त्यहाँ नेपालको सबै मान्छेहरू विपिन जोशीको लागि रोएको थियो। तर एउटा समूह छ हाम्रो देशमा, भन्छ कि म नेपालको नागरिक छु भनेर, तर उसले प्यालेस्टाइनको झन्डा बोकेर जाउँछ, फ्री प्यालेस्टाइनको माग गर्छ। जस्तै नेप्लिज मुस्लिम धेरै पेजहरू छ के मुस्लिमहरूको, तपाईँले हेर्नुहुन्छ भने त्यहाँ प्यालेस्टाइनको गाजामा बच्चाले खायो रे, तर आज खोइ त कोही कसैले बोलेको? Where is the human rights? जुन मानवताको आफूलाई सोकल सबैलाई शान्ति दूत भनेर चिनिने मान्छे खोइ त आवाज उठाएको? बङ्गलादेशको हिन्दूलाई त जिउँदै जलायो नि। तर यहाँ हाम्रा देशका जति पनि नेताहरू छ उनीहरूलाई भोट चाहियो के, भोटको कारणले गर्दाखेरि, आफ्नो स्वार्थको कारणले गर्दाखेरि आफ्नो घर परिवारको इज्जत पनि बेच्न तयार छ हाम्रै देशका नेताहरू। त्यही भएर मलाई धेरै दुःख लागेको छ, तर नेपालका हरेक हिन्दू बङ्गलादेश हिन्दूको साथमा छ। आज नेपालको कोना कोनामा आगो बालेको छु हामीहरू कि हिन्दू बङ्गलादेशको हिन्दूलाई न्याय पाउँदैन भने हामीहरू जे पनि गर्न तयार छौँ।
हिन्दूहरू बङ्गलादेशमा कतिको सुरक्षित छ अहिले?
छैन, हिन्दूहरू सुरक्षित छैन, सुरक्षित नै छैन। 27% सुरक्षित गर्नको लागि जसरी हाम्रो देशमा कानुन छ माइनोरिटीको लागि, हेर्नुहोस् है, यो देशमा बहुल जातीय, बहुल भाषीय, बहुल धार्मिक देश, तर यो देशमा हिन्दू, बुद्धिस्ट, किराँत, हाम्रो ओमकार परिवार छ के, हामीले ट्याक्स तिर्छु 90%ले, तर यहाँ मुस्लिम आयोग छ, 4000 मदरसा छ, गुरुकुल कतिवटा छ?
सुरक्षित गर्नको लागि के गर्नुपर्छ अब?
37वटा। बुद्धिस्टको लागि कतिवटा छ?
यसमा त हिन्दू पनि कतै न कतै चुकेको अवस्थामा देखिन्छ, एकता पनि छैन।
तर हिन्दू नेताहरू, हिन्दूमा एकता छैन, किनभने हिन्दू जातिवादमा छ। अनि तपाईँले एउटा अझै कुरा भन्न चाहन्छु, यही बङ्गलादेशमा जानुहोस् तपाईँ, मठ मन्दिर तोडिरहेछ, गुरुकुलहरू भत्काइरहेछ, त्यहाँको अवस्था निन्दनीय छ। तर यहाँको माइनोरिटी मुस्लिम कति मजाले दुर्गा मूर्ति विसर्जनमा ढुङ्गा फ्यालिदिन्छ, सीता मातालाई गाली गरिदिन्छ, ओपन च्यालेन्ज गर्छ, सरस्वती पूजामा ढुङ्गा फ्यालिदिन्छ। के हो यो, के भइरहेछ? त्यसपछि रोहिन्या बङ्गलादेशीहरू शरणार्थीहरू काठमाडौँमा भित्रिन्छ। एउटा
अहिले अब यता मधेस प्रदेशमा विभिन्न ठाउँमा देखा परेको छ,
मधेस प्रदेशका होइन, तराईकै भूभाग भन्नु दाइ, अहिले हामीहरू जति पनि हिन्दू सम्राट सेना छ, हामीहरू नेपाल प्रहरी जस्तै काम गरिरहेछौँ।
विभिन्न
हामीहरू खोजेर प्रहरीलाई फोन गरिरहेछौँ। त्यही भएर म गृह मन्त्रालयलाई भन्न चाहन्छु कि छिटोभन्दा छिटो यसमा तपाईँले कानुन बनाउनुहोस्, छिटोभन्दा छिटो यस शरणार्थीलाई बाहिर पठाउनुहोस्, नत्र हाम्रो हिन्दू समाजले हामीहरूले नै आक्रमण कब्जा हुन दिँदिनँ, हामी छौँ त, हामी कुटेर पठाइदिन्छौँ तिनीहरूलाई।
हाम्रो देश कब्जा हुन्छ।
अब गृह मन्त्रालयलाई यो रोहिन्या शरणार्थीहरूलाई छिटोभन्दा छिटो शरणार्थी र जेहादीहरू विरोध गर्न चाहन्छु। छिटोभन्दा छिटो हाम्रो देश निकाला गर्नुपर्छ। आफ्नो लागि त छैन, अरू कहाँबाट आउँछ? यो कहाँबाट आयो, किन आयो, कसले बोलायो, कुन नेताले सम्झौता गरेर बोलाएको छ, त्यो पनि छानबिन हुनुपर्छ।
हिन्दू सम्राट सेना बराबर विवादमै हुन्छ। हिन्दू तपाईँ भनिराख्नु भएको छ म हिन्दूको सपोर्टर छु, हिन्दूमा नेपालमा हिन्दूलाई जगाउनको लागि म आफ्नो अभियान चलाइरहेको छु, हिन्दू सम्राट सेनाको जन्म भयो, कतिको यो सत्यता छ? तपाईँ मुस्लिम विरोधी कि के को छ?
म कुनै धर्मको विरोधी छैन। म एउटा कुरा भनिदिएँ, म कृष्ण यादव, म एउटा धर्मको सेवा गर्ने व्यक्ति हो। यहाँ नेपालको कुनै पनि धर्मको मान्छे, संसारमा एक मात्र धर्म छ, त्यो भनेको वैदिक सनातन हिन्दू धर्म, बाँकी त पन्थ छ, त्यो तपाईँलाई थाहा छ। एउटा मान्छेलाई फलो गरेको छ फिलोसफी।
अहिले पनि त तपाईँले भनिराख्नु भएछ हिन्दूको सबैभन्दा पहिला आउनुभयो हाम्रो देशमा, तर अहिलेसम्म हाम्रो देशमा हाम्रो देशका या अन्तर्राष्ट्रिय लेभलमा कुनै पनि हिन्दू राष्ट्र देश छैन।
हाम्रो देश हिन्दू यस्तो छ कि हाम्रो देश हिन्दू राष्ट्र थियो।
कहाँ चुक्यो हाम्रो देश? हिन्दू कहाँ चुक्यो?
2063 को जुन आन्दोलन भयो, जनआन्दोलनमा हाम्रो देशका सोझा सोझा नागरिकहरूलाई झुक्क्याएर जुन परिवर्तन गरियो, त्यो परिवर्तनमा यो भनेको थिएन कि हामी धर्मनिरपेक्ष लाउँछु भनेर। जनताले परिवर्तनको लागि 2063मा यो आन्दोलन गरेको थियो। तर हाम्रा देशका नेताहरूले 12 बजे रातिमा डलर पैसा खाएर सुभाष चन्द्र नेवाङले संसद भवनमा आफै बोलेर यहाँका जति पनि नेताहरू छ यो सबै धर्म विरोधी हो, यिनीहरूलाई श्राप अवश्य पाउँछ, तपाईँलाई लेखेर दिए के।
तपाईँ कहाँबाट सञ्चालन हुनुहुन्छ अहिले?
म कुनैबाट सञ्चालन छैन, म आफ्नो
भारत, तपाईँ त बारम्बार आइरहेको छ, आरोप लागिरहेको छ भारतबाट तपाईँ सञ्चालन हुनुहुन्छ।
ठिकै छ, एउटा कुरा भन्न चाहन्छु, म यो ऋषिमुनिको देशमा जन्मेको छु। मेरो कर्तव्य छ, म क्षत्रिय छु, मेरो कर्तव्य छ धर्मको रक्षा अनि सुरक्षा गर्ने। मलाई कहीँबाट परिचालित हुनु पर्दैन। मेरो पूर्वजदेखि नै।
फन्डिङ कहाँ छ ठ्याक्कै भन्नुहोस् त। फन्डिङ जनताले भनिरहेको छ हिन्दू सम्राट सेना कतिबाट सञ्चालन छ, भारतबाट सञ्चालन छ, फन्डिङ कहाँबाट आएछ, यति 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 पैसा कहाँबाट ल्याउनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ। फन्डिङको कुरा गर्नु हो भने म आफै धनौटे बापको छोरा हो, म आफ्नै बुवाको पैसा लगाएर हिन्दू राष्ट्रको लागि काम गरिरहेको छु।
सक्नुहुन्छ एक्लै?
सक्छु म, जबसम्म मेरो आखिरी सास रहन्छ म आफ्नो धन सम्पत्ति सबै निछावर गर्न चाहन्छु हिन्दू राष्ट्र बनाउनको लागि। मेरो हिन्दू सम्राट सेनाको जति पनि मेम्बर छ आफ्नो घरको रुपियाँ लगाएर हिन्दू राष्ट्रको लागि कुरा गरिरहेछ। कुनै पनि माइका लालले उङ्ली उठाउन सक्दैन। त्यो राष्ट्रवादी छु म, त्यो धर्मवादी छु म। किनभने धेरै मान्छेले भन्थ्यो नि पहिला कि तराईका मान्छेको बारेमा प्रश्न चिन्ह उठ्थ्यो। हामी हो यो देश बचाउने, यो धर्म बचाउने, यो राष्ट्र बचाउने। आफ्नो बुवाको सम्पत्ति राखेर पनि आफ्नो बुवाको सम्पत्तिमा यो धर्म अनि राष्ट्र बचाइरहेको छु। स्वाभिमान छ, गर्व लाग्छ कि म त्यस्तो परिवारमा जन्मेको छु कि त्यस्तो परिवारका मेरो बुवा मेरो आमाले मलाई सपोर्ट गरिरहेछ।
घरको कति सपोर्ट छ?
पुरै समर्थन छ घरको। जा छोरा, धर्मको अनि सत्यको लडाइँ लडेर आइज। मेरो बुवाले मलाई भन्नुहुन्छ, मेरो मम्मीले मलाई भन्नुहुन्छ, मेरो हजुरआमाले मलाई भन्नुहुन्छ, मेरो हजुरबुवा उहाँ आफै।
घरमा त एउटा चिन्ता लागेको हुन्छ, अब देशको अवस्था नराम्रो छ, कति बेला हिन्दूहरूमाथि प्रहार हुन्छ, एनी टाइम तपाईँहरू सक्रिय रूपमा भूमिका खेल्नुहुन्छ, कति हिन्दूमाथि दमन हुन्छ तपाईँहरू जानुहुन्छ।
यसो छ कि दाइ, तपाईँ अहिले बोल्नु भइरहेछ, तपाईँको लाइफको ठेगान छ। मलाई जहिले लेखेको हुन्छ म गइहाल्छु। म एउटा शेरको छोरा हो, शेर भनेको दहाड छ, बुझ्नुभयो। मलाई कोही माइका लालसँग डर लाग्दैन के। म हनुमानजीको भक्त हो, म धर्मको काम गरिरहेको छु। मेरो आमाले भनिसक्नु भएको छ कि यो मेरो छोरा छैन, सम्पूर्ण हिन्दू बुद्ध किराँत ओमकार परिवारको।
तपाईँलाई थ्रेट छ कि छैन अहिले नेपालमा?
थ्रेट छ भने केही पनि छैन कि।
कतिको धम्की आउँछ तपाईँलाई?
धम्की आउँछ त्यस्तो मतलब हुँदैन कि। धम्की त्यो फेक आइडी बनाएर लड्दिनँ म, शान्तिको प्रतीक हुने मान्छे हो।
कसरी लड्नुहुन्छ?
मलाई फेक आइडीबाट धम्की आउँछ, त्यस्तो मर्दको छोराहरू छैन जसले मलाई धम्की दिइहालोस्। हिन्दू सम्राट सेना छु म। हामी एक मिनटमै आगो बालिदिन्छु यस्तो मान्छे हो हामी। हामीलाई यो धर्म राष्ट्र बचाउनको लागि मलाई गोली पनि हानिदिन्छ भने हाँसी हाँसी गोली खाइदिन्छु, तर हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल देश सुरक्षित हुनुपर्छ।
कसरी तपाईँ के एजेन्डा छ, तपाईँ हिन्दू राष्ट्र गराउनुहुन्छ, कसरी गराउनुहुन्छ भन्नुहोस् त?
गराउँछु नि म।
मेरो एजेन्डा भनेको हाम्रो घर घरमा जाने, घर घरका आमा बुवालाई भन्ने कि यो देश हिन्दू राष्ट्र भएपछि 150 करोड हिन्दूहरू आउनुहुन्छ, हाम्रो अर्थव्यवस्था मजबुत हुन्छ। जानकी मन्दिरको परिस्थिति हेर्नु न, हिन्दू राष्ट्र भएको बेलामा कस्तो थियो, पशुपतिनाथको परिस्थिति हेर्नु न कस्तो भइरहेछ, मुक्तिनाथको परिस्थिति हेर्नु न। हामी मात्रै खालि आफ्नो धर्मको कुरा गर्यो भने, हाम्रो मठ मन्दिरको संरक्षण गर्यो भने हामीहरू 150 करोड हिन्दूलाई भित्राउँछौँ, बुद्धिस्टलाई भित्राउँछौँ। त्यो भनेको 150 करोड मान्छे आयो भने 150 करोड इन्टु 2 गरिदिनुहोस्।
कहाँबाट भित्र आउनुहुन्छ तपाईँ?
संसारका जति पनि छरिएका हाम्रा हिन्दू बुद्धिस्टहरू छ, किराँतहरू छ, उहाँहरूलाई हामीले एउटा प्रमोट गर्ने हो। जसरी कुम्भ भएको थियो, हामीले
तपाईँ दङ्गा गराउनुहुन्छ कि बाहिरबाट? तपाईँले भनिराख्नु भएको छ म बाहिरबाट छिराउँछु, दङ्गा गराउने मुडमा आउनुहुन्छ।
यस्तो छ कि तपाईँले गलत प्रश्न गर्नुभयो। मैले त्यो भनेको होइन कि मैले धार्मिक यात्रा गर्नको लागि जुन हाम्रो हिन्दू बुद्ध किराँतहरू हुनुहुन्छ, जबसम्म मुक्तिनाथ आउँदैन उसले मोक्ष पाउँदैन, जबसम्म पशुपतिनाथ आउँदैन उसले राम्रोसँग आशीर्वाद पाउँदैन, उसले जानै पर्छ। जानकी मन्दिर आउँदैन भने सीताको दर्शन हुँदैन। त्यही भएर हाम्रो गौतम बुद्धको देश हो, फाल्गुनन्द महाराजको देश हो, म त्यो भन्न खोजेको हो। संसारमा शालिग्राम पत्थर जुन भगवान विष्णुको अवतार छ त्यो यही पाइन्छ। सर्वप्रथम देवताहरू प्रकट भएको हाम्रै बारा क्षेत्रमा हो। त हामी कहाँ गइरहेको छौँ? गौरीशङ्कर हिमालको कुरा गरौँ, हाम्रो हर हर महादेव भोलेनाथ पनि यही विराजमान हुनुहुन्छ भने म त्यो भनिरहेको छु तपाईँहरूलाई कि उहाँहरू आउनुहुन्छ भने हाम्रो देशको अर्थव्यवस्था त्यसरी नै मजबुत भइहाल्छ। हाम्रो
कृष्णजी त राम्रो राम्रो तपाईँ कुरा गरिराख्नु भएको छ। अहिले देशको अवस्था पनि नराम्रो देखिएको अवस्थामा छ।
हजुर हजुर
फागुन 21 गते चुनाव भइरहेको अवस्थामा छ। तपाईँले हिन्दू राष्ट्रको एजेन्डा बोकेर अगाडि बढिसक्नु भएको छ।
हजुर,
अब तपाईँहरू चुनावमा जाने, कुनै पार्टीलाई समर्थन गर्ने, जनताको चासो के गर्नुहुन्छ तपाईँ?
म जनतालाई एउटै कुरा भन्न चाहन्छु कि अहिले जुन तरिकाले हाम्रो जति पनि नेताहरू छ सबै हिन्दू नै छ, धर्मनिरपेक्ष गरेको हिन्दू नेताले नै हो। यो नेताहरूलाई आफ्नो घरमा आउन नदिनु, यो नेताहरूलाई बहिष्कार गर्नु कि बङ्गलादेशको हिन्दू दिपु चन्द्र दासलाई जिउँदै जलाउँदाखेरि पनि उहाँहरूले एक शब्द चु नबोल्ने नेताहरू हामीहरूलाई चाहिँदैन। हामीहरूलाई त्यस्तो नेता चाहिन्छ जसले मेरो संस्कार राम्रो गरोस्, मेरो छोराले मलाई बुवा भनोस्, यो होइन कि ड्याडी भनोस्। म पनि मम्मी भने है, मैले पनि संस्कार हुन्छ नि, मलाई त्यही वेस्टर्न तरिकाको सभ्यता मैले सिकेको थिएँ। म पनि बिस्तारै बिस्तारै कि मलाई आफ्नो आध्यात्मिक, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर। त्यही भएर सम्पूर्ण नेपालका जनतालाई भन्न चाहन्छु कि अब पालो तपाईँको छ कि तपाईँको एउटा निर्णयले हाम्रो देशको भविष्य सुनिश्चित हुनेछ, किनभने 72 जनाको बलिदान गएको छ यो जेएनजी मुभमेन्टमा। तर हाम्रो जस्तै अब तराईमा भेडा बाख्रा जस्तो हाम्रो जनताहरू गरिरहेछ भने दिपु चन्द्र दास पनि यस्तै गरिरहेको थियो। आज हेर्नुहोस् के भयो, भोलि तपाईँको पनि त्यही दिन आउँछ। प्लिज अहिले पनि नबोल्नु।
नेपालमा त हिन्दूहरूको सङ्गठन धेरै छ, विभिन्न परिषदहरू पनि छ हिन्दूहरूको। तपाईँहरूको तालमेल मिलेको छ कि छैन अहिलेसम्म?
सबैजनाले सपोर्ट गर्छ हामीहरूलाई। कहिले हेर्नुभयो कुनै पनि सङ्गठनले कसैलाई विरोध गरेको?
तपाईँले जति एक्टिभ हुनुहुन्छ, वास्तवमा विश्व हिन्दू परिषद छ, धेरै यस्तो यस्तो छ सङ्गठनहरू, कतिको सक्रिय छ,
यसो छ कि सबैजना आफ्नो ठाउँमा सबै ठिक छ, तर देशभरकै अब नम्बर 1 संस्था भन्नु पर्यो भने हिन्दू सम्राट सेना हो। तर सबै संस्थाले आफ्नो ठाउँबाट धेरै राम्रो काम गरेको छ, सबैलाई धन्यवाद छ। सम्पूर्ण हिन्दूवादी संस्थालाई धन्यवाद छ। यसरी नै काम गर्दै गर्नुहोस्, हिन्दूलाई जगाउँदै गर्नुहोस्। हामी सबैजना पुरै हिन्दूवादी संस्था, हामी एक हौ,
कतिको त्यो सम्भव छ अहिले?
सब हामी एक छौँ। हेर्नु न, जहिले पनि हामीलाई केही पर्दाखेरि उहाँहरू आउनुहुन्छ, उहाँलाई केही हुँदाखेरि हामीहरू जान्छौँ।
कहाँ हो
त्यो केही छैन, हामीहरू सबै एक हौ। हिन्दूवादी संस्था एक भएर त आज यति मजबुत भएको छ हाम्रो हिन्दू बुद्ध किराँत।
तपाईँहरू पार्टी खोल्नुहुन्छ किन? ठ्याक्कै भन्नुहोस् त। अब
यो पार्टी सार्टीको कुरा नगरौँ, किनभने म एउटा राष्ट्रवादी हो। मलाई
तपाईँ जुन एजेन्डा लिएर अगाडि बढ्नु भएको छ, पार्टी नखोलिकन तपाईँ कसरी संसदमा बहुमत हुँदैन, हाम्रो देश हिन्दू राष्ट्र हुँदैन।
हजुर संसदको कुरै गर्दिनँ कि अब जनमत सङ्ग्रह हुनेवाला छ। अब भर्खर एउटा न्युज हेरेँ कि राज संस्था अनि के भन्छ त्यो हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रह हुनेवाला छ, सुशीला कार्कीज्यूले भन्नुभयो भनेर। त जनमत सङ्ग्रह हुन्छ। हेरौँ, मलाई चाहिँ अब म कुनै पोलिटिकल लिडर होइन, मलाई कुनै
तपाईँ ठुलो कुरामा भनिराख्नु भएछ, तपाईँको रेकर्ड भइरहेको छ, हजारौँ लाखौँ जनता तपाईँलाई हेरिराख्नु भएछ, जनमत सङ्ग्रह कहिले हुन्छ ठ्याक्कै भन्नुहोस्। अब
अब जनमत सङ्ग्रह सुशीला कार्कीले भन्नुभयो, मैले त भनेको छैन, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, म एउटा आम नागरिक हो, एउटा स्वतन्त्र
भित्रभित्र के चलिरहेको छ तपाईँहरूको जनमत सङ्ग्रह गराउने?
भित्र होइन, म मेरो भित्र केही पनि चलिरहेको छैन। मेरो भित्र एउटै कुरा चलिरहेको छ कि हरेक गाउँमा गुरुकुल होस्, हरेक गाउँमा गौशाला होस्, हरेक गाउँमा मठ मन्दिर सुरक्षित होस्, हरेक गाउँमा हिन्दू सुरक्षित होस्, हरेक गाउँमा हिन्दू जस्तै हरेक एरियाहरूमा 5-10 किलोमिटरमा हिन्दू युनिभर्सिटी होस्, हरेक गाउँमा जस्तै साधु सन्तहरू हो।
कसरी गर्नुहुन्छ तपाईँको पहुँच हुँदैन भने कसरी गर्नुहुन्छ? सम्भवै छैन।
पहुँच यस्तो छ कि जब सत्यको लडाइँ लड्नुहुन्छ भने के राम भगवान्ले जब सीतालाई रावणले हरण गर्दाखेरि उहाँ दुई दाजुभाइ मात्रै हुनुहुन्थ्यो, तर रावण धर्मको साथमा थियो, किनभने उहाँले स्त्रीको हनन गर्नुभएको थियो, नारीको उहाँले अपहरण गरेपछि उहाँले अधर्म गर्नुभएको थियो भने के उहाँ जित्नुभयो? उहाँ त धेरै पावरफुल हुन्थ्यो रावण, तर बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो, उहाँसँग पवनपुत्र हनुमान जुड्नुभयो, धेरै मान्छे विभीषणहरू जुडे। यस्तै हामीहरू अगाडि बढ्दै जान्छौँ, मान्छेहरू जुड्दै जान्छ, हाम्रो सोच राम्रो भएपछि हाम्रो एक दिन मिसन अवश्य पुरा हुन्छ। हामी आत्तिनेवाला छैनौँ, जो आत्तिन्छ त्यो मातिन्छ। हामी भनेको यो देशको एउटा पिलर हो, एउटा सुरक्षा दिने एउटा फोर्स हो। हामी गरी पनि रहेछौँ, त्यो हाम्रो सम्पूर्ण नेपालका देशहरूले जनताहरूले हेरिरहेछ, रोहिङ्ग्या बङ्गलादेशीहरूलाई ठाउँ ठाउँबाट निकालिरहेको छु भने त्यो मेरो कर्तव्य हो, किनभने म नेपाली छु भने मेरो भित्र नेपाली पनि झल्किनुपर्छ भनेर। त्यही भएर केही आत्तिनु पर्दैन, सब बजरङ बलीको हातमा छ, बजरङ बलीले जे भन्नुहुन्छ त्यही गर्छौँ हामी।
तपाईँले हिन्दू राष्ट्र कायम गराउनका लागि भारतको कति समन्वय भइरहेको छ? भारत सरकार
यसो छ कि
समन्वय भइरहेको छ कि छैन?
भारतको अब उहाँसँग त हाम्रो
त हामी त इक्जाम्पल दिन्छौँ नि, यहाँ भारत हामीलाई सहयोग छ होइन,
होइन, तपाईँलाई एउटा अझै कुरा भन्छु नि, मित्र राष्ट्र भारत अनि नेपालको हाम्रो देशको के छ भने हाम्रो पारम्परिक त्रेतायुगदेखि नै रिलेसन छ।
बौद्धिक देश हो हाम्रो।
हाम्रो भनेको बेटी रोटीको सम्बन्ध हो। हाम्रो पाहुन श्री राम हुनुहुन्छ, हाम्रो बहिन हुनुहुन्छ, बहिनी हुनुहुन्छ सीता माता, अनि गौतम बुद्ध जन्मनु भएको छ हाम्रो नेपालमा, उहाँले ज्ञान पाउनु भएको छ बुद्ध गयामा। कति कनेक्टिभिटी हो हाम्रो मित्र राष्ट्र भारत अनि नेपालमा, हाम्रो हरेक कुराहरू मिलिरहेछ भने हामी तीन भूभागमा हामी मित्र राष्ट्र भारतबाट हाम्रो तीन भूभागमा तीन साइडबाट नेपालबाट हाम्रो मित्र राष्ट्र भारत छ भने एउटा एक्सपेक्टेसन हुन्छ कुनै मित्र राष्ट्र भारतबाट कि होइन केही नगरोस्, कमसेकम बाहिरबाट समर्थन गरोस्, त्यति मात्रै, अरू केही पनि होइन।
वेशभूषा पनि मिलिरहेको छ।
हामी नेपाली जाग्नुपर्छ क्या, अरू देशले केही पनि गर्दैन। नेपाली हिन्दू बुद्ध किराँत जाग्यो भने कुनै देशको आवश्यकता पर्दैन। हामीहरू जाग्नुपर्छ, हामीहरू आवाज उठाउनुपर्छ। हामीहरू आवाज उठायो भने संसारभरिका हिन्दूका देशहरूले हामीहरूलाई समर्थन गर्छ।
जस्तै जनकपुर धाममा अहिलेसम्म कतिवटा चर्च छ तपाईँहरू बन्द गराउनु भयो?
अब चर्चहरू त थुप्रै बन्द गराए, धेरै चर्चहरू छ, त्यो सबैलाई मन्दिर पनि बनाउँछु। तपाईँ ढुक्क बस्नुहोस्। यो सोकल्ड सेकुलरिजम, सोकल्ड जुन क्रिस्चियन भएको छ, जुन पैसाको लोभमा आफ्नो बाउलाई बेच्ने, जो आफ्नो बाउले बेच्छ त्यसलाई म इज्जत गर्दिनँ। तपाईँलाई अब किराँत धर्मलाई भन्छ कि अब्राहिमको सन्तान छ र इजरायलबाट आएको छ, जुन फाल्गुनन महाराजको कहानी छ भने अहिले त हाम्रो हिन्दू बुद्ध किराँतहरू लोभी भइसकेछ, आफ्नो सांस्कृतिक सभ्यताहरू गवाइरहेछ। त्यही भएर यो चर्चहरू मन्दिर केही दिनमै बन्छ। जुन दिन हिन्दू सम्राट सेना अब बिस्तारै बिस्तारै मान्छेहरू जागिरहेछ, अब सम्पूर्ण हाम्रो ओमकार परिवार जाग्यो भने आफै त्यो चर्च मन्दिर भइहाल्छ, केही टेन्सन लिनु पर्दैन, आत्तिनु पर्दैन, सबै बजरङ हो।
तपाईँहरूको मेन एजेन्डै छ हिन्दू राष्ट्र कायम गराउनु, टार्गेट लिएर हिँड्नु भएको हो, कति दिनमा बन्छ?
अब कति दिनमा भन्छ मेरो लाइफ पनि लागोस् मलाई, मतलब चाहिँ किन मैले आफ्नो जीवन समर्पण गरिसकेको छु हिन्दू राष्ट्रको लागि, आजीवन धर्मको रक्षा गर्छु, धर्मको प्रचार गर्छु, अनि संसारभरिका जति पनि हिन्दूहरूको सुरक्षा पनि गर्छु, आवाज पनि उठाउँछु, अनि आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो भाषा, जुन मेरो भाषा बाजिका हो, मैथिलीको पाटो म सर्लाहीको छु, अनि मेरो मैथिली भाषा, बाजिका भाषा, त्यो अवधी भाषा, भोजपुरी भाषा सबैलाई प्रमोट पनि गर्नु छ कि हाम्रो देश एउटा फुलबारी जस्तो देश हो, आउनुहोस्, भिजिट गर्नुहोस् भनेर धेरै कामहरू छ, सबै गर्ने हो।
कृष्णजी, अहिले तपाईँले भनिराख्नुभएको छ हिन्दू हिन्दू भाइ भाइको नारा दिइराख्नु भएछ, तर अहिले हाम्रो समाजमा हिन्दूबाट नै अवहेलित हुन्छ हाम्रो महरा परिवार, पासवान, मुसहरहरू।
हजुर, अब हेर्नुहोस्, जो मान्छेलाई राजनीति गर्नु छ नि तिनी
कसरी अगाडि बढाउनुहुन्छ? हामीहरूमा आफैमा एकता छैन अनि तपाईँ अगाडि बढ्नुभयो।
हामीहरू यसो छ राजेशजी, प्रश्न गर्नुभयो तपाईँले। अब हामीहरूले छुवाछुत मुक्त समाज बनाउनको लागि अब एउटा अभियान चलाए, गाउँ गाउँमा गए, टोल टोलमा गए, जातपातको करो विदाई, हिन्दू हिन्दू भाइ भाइ, सङ्गठित हिन्दू, सुरक्षित हिन्दू। तपाईँले हेर्नुभयो होला वार्ड स्तरीय कमिटी, नगर स्तरीय कमिटी गठन। अहिले हामी लगभग नेपालगञ्जसम्म पुगेको छु, मेची टु महाकाली। लगभग यो 5 वर्षको अन्तरालमा हामीहरू अब पहाडतिर पनि पुगिसकेको छ। हाम्रो पहाडतिर पनि हाम्रो हिन्दू सम्राट सेना छ, हिमालतिर पनि हुनेवाला छ। त्यसपछि हाम्रो देश विदेश अस्ट्रेलिया, अमेरिका, अनि त्यसपछि क्यानाडा, त्यसपछि हाम्रो इङ्ल्यान्ड, अनि अमेरिका, त्यसपछि साउदी, अनि Qatar, Malaysia, Kuwait, Bahrain, Singapore, अब इन्डिया त भइ नै हाल्यो। लगभग सबै देशहरूमा हाम्रो अब हिन्दू सम्राट सेनाको सङ्गठन भइरहेछ। जापान, कोरिया, सोच्नुहोस् हाम्रो विचार कति धेरै अगाडि बढिरहेछ। त्यही भएर ढुक्क बस्नुहोस्, हुन्छ, अवश्य हुन्छ।
जस्तै पहाडहरूमा तपाईँले भनिराख्नु भएको छ बिस्तारै बिस्तारै सङ्गठन बिस्तारै भइरहेको छ, हिन्दू सम्राट सेनासँग जुटिरहेको छ, माहौल कस्तो छ अहिले उहाँको?
हजुर, अब माहौल ठिक छ। तपाईँले छुवाछुतको कुरा गर्नुभयो,
तपाईँले एउटा कुरा पनि भनिराख्नु भएछ, जसले हिन्दू राष्ट्रको माग लिएर आउनुहुन्छ त्यसलाई भोट हाल्नुहोस्।
त्यही हो, किनभने जो हिन्दू राष्ट्र भनेको हाम्रो देशको पहिचान हो, हाम्रो देशको गौरव हो। हाम्रो देशको पहिचान हामीले आफै पहिला सुनिश्चित गर्नुपर्छ। म नेपाली छु भने यो ऋषि मुनिको देश हो, यो तपोभूमि हो, यहाँ तपस्या गर्न आउँथ्यो ऋषि मुनि। त्यो देश आज रोइरहेछ, हामीहरूलाई बचाउनुपर्छ। त्यही भएर धर्मको साथ दिनुहोस्। अहिलेका नेताहरू अधर्म अनि असत्यको बाटोमा छ, अनुरोध छ। अनि छुवाछुतको कुरा गर्नुभयो, आज हामी महोत्तरीका महदैयामा एउटा हाम्रै हिन्दू सम्राट सेनाका राम परिवारका एउटा भाइ, मेरो प्रिय भाइ, मेरो कट्टर सनातनी भाइको बुवाको देहावसान हुँदाखेरि हामीहरू गएको थियौँ। उहाँलाई जय सियारामको गम्छा ओढाएर उहाँको देहान्त हुँदाखेरि हामीहरू भेटेर आए। हामी ठाउँ ठाउँमा जान्छौँ, डोम बस्ती होस्, पासवान बस्ती होस्, त्यसपछि दलित बस्ती त म भन्दिनँ, म कुनै बस्ती भन्दिनँ, म सनातनी बस्ती मात्र भन्न चाहन्छु सम्पूर्णजनालाई। धेरै मान्छेहरू कोही चमार टोल भन्छ, कोही यादव टोल भन्छ, कोही महतो टोल भन्छ। प्लिज तपाईँहरू यो नगर्नुहोस्। आज तपाईँहरूले हेर्नुभयो होला कि दिपु चन्द्र दास एउटा दलित नै हुनुहुन्थ्यो, तर दलित समुदाय जुन भन्नुहुन्छ, दलित समाज खोल्नु भएको छ, एक शब्द पनि बोल्नु भएन। खोइ त दलित समुदाय, कि तपाईँले क्रिस्चियनसँग पैसा खानु भएको छ? त्यो प्रश्न चिन्ह तपाईँमाथि छ। आज पुरै हिन्दू समाजले दिपु चन्द्र दासको लागि आवाज उठाइरहेछ, देश भएन देश विदेश चारैतिर।
तपाईँ त आन्दोलन गर्नुभयो जनकपुरमा, आन्दोलन गरेर के हुन्छ अब?
आन्दोलन गरेर हेर्नु न, एउटा दबाब हामीले दिइरहेको छु देश विदेशबाट। आज नेपालबाट जुन आन्दोलन भयो, जनकपुरमा मात्र नभनौँ, मेची टु महाकाली देशव्यापी देशव्यापी हामीले आन्दोलन गरे।
देशव्यापी हुनुपर्छ।
तपाईँलाई म इक्जाम्पल दिन्छु, विराटनगर, मोरङ जिल्ला, सुनसरी, सप्तरी, सिरहा, सिरहामा बाटो पनि बन्द भयो, धनुषा, सर्लाही, महोत्तरी, पर्सा।
यो ऊर्जालाई अन्तर्राष्ट्रिय रूपमा लग्नुपर्छ।
हजुर,
यो जुन आन्दोलन जनकपुर धाममा भयो, नेपालमा भयो, भारतमा पनि हुनुपर्छ, अस्ट्रेलियामा पनि हुनुपर्छ, जहाँ जहाँ हाम्रो हिन्दू भाइहरू छ त्यहाँ हुनुपर्छ। त्यसको लागि के पहल छ तपाईँको?
हामीहरू हेर्नुहोस्, हामीहरू जुन 2 दिनदेखि आन्दोलन गरिरहेको छु, आज धेरै मिडियाहरूमा, अब असमको मिडियाहरू, अब इन्डियाको इन्टरनेसनल मिडियाहरूमा नेप्लिज हिन्दूज वेकअप, उनीहरू जागिसक्यो, बङ्गलादेशी माइनोरिटी हिन्दूको लागि आवाज उठाइरहेछ भने हम लोग को भी आवाज उठाना परेगा। आज हेर्नुहोस् कोलकातामा, दिल्लीहरूमा हामीलाई हेरेर जागेछ, हामीहरू जगाइसके, संसारभरिका हिन्दूहरू जागिसकेछ। एउटा हुन्छ नि, एउटा मुभमेन्ट चलाइसक्यो, क्यानाडाको संसदमा पनि बोलियो, अनि त्यसपछि आवाजहरू उठिरहेछ। हामी जसरी भए पनि हाम्रो बङ्गलादेशी हिन्दूलाई सेभ गर्ने प्रयास गर्छु। अनि नेपाल सरकारलाई छिटोभन्दा छिटो यो रोहिङ्ग्या बङ्गलादेशीहरूलाई तुरन्त बाहिर गर्नुहोस्, नत्र उसलाई केही यहाँको समाजले गर्छ भने पुरै जिम्मेवारी तपाईँले लिनुपर्छ।
तपाईँहरू राजालाई ल्याउनुको लागि कति कसरत गर्नुहुन्छ?
अब हेर्नुहोस्, अब राजा सबैको साझा हो, बुझ्नुभयो। अब राजाले 18 जना मर्दाखेरि उहाँ हाँसी हाँसी राजगद्दी छोडिदिनु भयो, ठिक छ। त्यसपछि राजा जब वीरेन्द्र सरकार मर्नुभयो, उहाँ 2-3 वर्ष मात्रै बस्नुभयो। अनि राजा किन चाहिन्छ भने यो देशमा हजारौँ राजा चाहिँदैन के, एउटा राजा भए पुग्छ।
तपाईँलाई इक्जाम्पल किन दिएँ कि एउटा वडा अध्यक्षको खिलाफमा तपाईँ भिडियो बनाउनुहोस्, तपाईँले थ्रेटसम्म आइहाल्छ। तर राजाको बारेमा कसैले भाइमारा भन्छ, कसैले मूर्ति चोर भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, तर उहाँले कसैले कहिले पनि जवाब दिनुभयो, कसैलाई थ्रेट दिनुभयो? त्यही भएर राजालाई भगवान् विष्णुको अवतार मानेको छ। हामी अभिभावकको रूपमा सेरेमोनियल किङ राखौँ।
राजतन्त्र फर्काउनको लागि तपाईँहरू अगाडि बढिसक्नु।
होइन, राजतन्त्र फर्काउनको सेरेमोनियल किङ, कन्स्टिट्युसनल मोनार्की भनिरहेको छु म तपाईँलाई। राष्ट्रपतिको सत्तामा हाम्रो राजा आउनुपर्छ, देशमा हिन्दू राष्ट्र हुनुपर्छ, त्यही मेरो माग हो। यो देशमा राजा बिनाको देश हुँदैन, एउटा अभिभावकको खाँचो छ यो देशमा।
तपाईँलाई यति हाम्रो देशमा धेरै थुप्रो थुप्रो नेताहरू छन् होइन, तपाईँको एजेन्डाको कुन नेता अहिलेसम्म अगाडि बढाएको छ?
मेरो देखाइको अनुसारले कोही पनि नेता छैन। म सिधै यहाँ यो भिडियो मार्फत भनिरहेको छु, यहाँ धेरैमा कोही पनि छैन, नेताहरूमा कोही पनि छैन, जितेको नेताहरूमा कोही पनि छैन।
कोही पनि छैन?
हामी हिन्दूवादी सङ्गठनहरू छौँ, हामीहरू आवाज उठाइरहेछौँ।
आगामी दिनमा तपाईँलाई चुनावमा जनताले हेर्न पाउँछ?
जनताले भन्छ भने हामी जान्छौँ हिन्दू राष्ट्रको लागि, त्यो पनि भन्न चाहन्छु।
पार्टी खोल्नुहुन्छ?
पार्टी खोल्दिनँ, जनताले, हामी स्वतन्त्र जान्छौँ, हामी
केबाट जानुहुन्छ? पार्टी खोलेर जानुहुन्न?
पार्टी खोलेर जाँदैन, हामी स्वतन्त्र जान्छौँ। जनताले भन्यो भने, अहिले होइन, त्यो अब कहिले हुन्छ थाहा छैन। यो चुनाव हामी अब त्यस्तै बसौँला, अब कि जागरुक नै गरौँला, जागरुक नै गरौँला।
कि तपाईँहरूले भजाएर पार्टीमा फेरि लाग्नुहुन्छ कि तपाईँ आफ्नो मत अरू पार्टीलाई दिनुहुन्छ कि?
यस म कुनै
जनता त अलमलमा छ, जनता त बारम्बार ठगिएको छ मात्र।
जनतालाई ठगिनु पर्दैन। अब हामी चाहिँ जनता, मेरो जनता भनेको हाम्रो जनता
तपाईँको एउटा उद्देश्य मात्र हुन्छ
मेरो एउटा उद्देश्य छैन, मेरो धेरै उद्देश्य छ। हिन्दू राष्ट्र छ, अब हाम्रो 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 कहीँ अब मेरो अब हिन्दू सम्राट सेना समर्थन रह्यो भने कुनै मान्छेलाई, कुनै नेतालाई एउटै माग रहन्छ हाम्रो कि जति पनि हिन्दूहरू छ तीर्थ फ्रीमा जाओस् मेरो तर्फबाट।
तपाईँको सेनाको।
हामीले जति पनि हिन्दू बुद्धिस्ट किराँत छ यो मक्का मदिना जानको लागि 1.5 लाख रुपियाँ दिन्छ भने जति पनि तीर्थ घुम्छ त्यसको पुरै जिम्मेवारी हामीहरू लिन्छौँ। त्यस्तो सरकार बनाउनु पर्छ नि हाम्रो। हिन्दू सरकार त्यसलाई भन्छ, सनातनी सरकार त्यसलाई भन्छ। यहाँ मदरसा 4000 किन बन्यो, 1000 को मात्र तथ्याङ्श, अरू 3000 को कहाँ गयो, त्यसको छानबिन हुनुपर्छ। हरेक मदरसामा गएर हाम्रो पुलिसहरू प्रशासनहरू जानुपर्छ, कहाँको मौलवी छ, यदि पाकिस्तान चाहे अन्य देशको छ त्यसलाई तुरन्त बाहिर गर्नुपर्छ। नेपालको मौलवी छ भने ओके ओके म केही बोल्दिनँ, तर अरू देश टर्की जस्तो देशको मान्छेहरू यहाँ आइरहेछ आतङ्कवादी फैलाउनको लागि। तपाईँले न्युज सुन्नुभयो होला। त्यही भएर हामीले ध्यान दिनुपर्ने सब आवश्यकता छ। तराई पुरै खत्तम भइसकेको छ। अब तराईको मान्छे जागेन भने, यही नेताको चक्करमा पर्यो भने खत्तम। यहाँ एउटा कट्टर हिन्दू नेताको आवश्यकता छ तराईमा। कट्टर, कट्टर भनेको धर्मप्रति कट्टर, उसलाई धर्म अनि राष्ट्र चाहिँ त्यस्तो नेताको खाँचो छ तराईमा, नत्र हुँदैन, नत्र देश बर्बाद हुन्छ।
अहिले कोही पनि छैन मधेसमा।
कोही छैन, कोही छैन। यिनीहरू भोट ब्याङ्किङ मात्रै हो। जातिवाद गरेर कोही यादवको नेता भइहाल्छ, अनि यादवलाई चक्कु फरार हुँदाखेरि हाम्रै महेन्द्र राय यादव क्षेत्र नम्बर 2 सर्लाहीका एक शब्द पनि बोल्नु भएन। त्यसपछि उहाँकै विपक्षीमा लड्नु भएको राजेन्द्र महतोजी एक शब्द पनि बोल्नु भएन। त्यसपछि उहाँकै एमालेबाट लड्नु भएको राजनाथ शाहजी एक शब्द पनि बोल्नु भएन। जति नेताहरू हुनुहुन्छ उहाँलाई के लाग्छ भने म बोल्छु भने मेरो भोट कमिहाल्छ, तर उसको चक्कु प्रहार गरेको थियो मुस्लिम समुदायले, तर केही बोल्नु भएन। त त्यस्तो राजनीति चल्दैन। जित्नको लागि म कोही भन्छ म महतो छु, कोही पचपुनिया छु, कोही यादव छु, चाहियो भने कट्टर चाहियो भने हिन्दू चाहियो, सहीलाई सही गलतलाई गलत भन्नुपर्ने नेता चाहियो क्या मलाई। जुन पनि समुदायको होस्, गलत कसले गरेको छ त्यो निष्पक्ष बोल्नुपर्छ कि चुपचाप लगेर बस्नुपर्छ? त्यसैको लागि मेरो भित्र एउटा क्रोध छ। हामीहरू बिस्तारै बिस्तारै सबैजनालाई भन्न चाहन्छु, नेपालका तराईका जनताहरूलाई एउटा कट्टर राष्ट्रवादी हिन्दूवादी नेताहरूलाई चुन्ने प्रयास गर्नुहोस्। अनि आफ्नो गाउँमा कोही पनि मान्छे आउँछ भने, तपाईँको घरमा आउँछ भने तपाईँ बङ्गलादेशको हिन्दू दिपु चन्द्र दासलाई याद गर्नुहोला अनि प्रश्न गर्नुहोला कि तपाईँले धर्मनिरपेक्ष कसलाई सोधेर गर्नुभयो।
के तपाईँलाई धार्मिक यात्रा जानको लागि पैसा दिन्छ? दिँदैन। त्यही भएर तपाईँ पनि भनिदिनुहोस्। म तपाईँलाई पनि अनुरोध सम्पूर्ण मिडियाकर्मीलाई भन्न चाहन्छु कि यो अभियान चल्नुपर्छ कि मुसलमानहरूलाई मक्का मदिना जानको लागि पैसा पाउँछ भने हाम्रो हिन्दूहरूले किन पाउँदैन? हाम्रो हिन्दूहरूले 90%ले ट्याक्स तिरिरहेछ भने म भनिरहेको छु, यदि हामी गयो भने, हिन्दू सरकार आयो भने सम्पूर्णजनालाई त्यहाँ तपाईँलाई धार्मिक यात्रा फ्रीमा हुन्छ, त्यो गर्नुहुन्छ।
तपाईँले एकतर्फबाट भनिराख्नु भएछ म राजनीति पनि गर्दिनँ, एकतर्फबाट भन्नुहुन्छ हिन्दू राष्ट्र हाम्रो सरकार आयो भने सबैलाई, सबै शरणार्थीलाई घुम्नको लागि, पर्यटक विभिन्न ठाउँमा जानको लागि म छुट गर्छु। कसरी हुन्छ? सम्भवै छैन।
हाम्रो सरकार भनेको हामीले जुन हिन्दूलाई, हिन्दूवादीलाई कसैलाई त सपोर्ट गर्छु नि हामी। अब यो चुनावमा त धेरै कुराहरू हुन्छ, म त्यही भनेर चाहन्छु।
कसलाई सपोर्ट गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
म जो हिन्दूवादी छ, जो भित्र राष्ट्रवादी छ, जसको सोचमा एउटा धर्मप्रति वफादार हेर्छु, म त्यसलाई सपोर्ट गर्छु, चाहे कुनै पनि मान्छे होस्।
तपाईँको संस्थाले सहयोग गर्छ।
मेरो संस्थाले पुरै पूर्ण रूपले सपोर्ट गर्छ। यसपालि कसलाई के बनाउनु छ हिन्दू सम्राट सेनाको हातमा छ। म त्यो भनिरहेको छु, हामी एउटा देशको एउटा मुख्य अङ्ग भइसकेको छौँ। हिन्दू सम्राट सेना कम नबुझौँ, हामी एउटा क्रान्ति पनि लाउँछौँ, देश परिवर्तन पनि गर्ने हो।
अब जनताले बुझिरहेको छ, तपाईँले भनिराख्नु भएछ इन्डाइरेक्ट रूपमा हाम्रो पार्टी खुल्नेवाला अवस्थामा छ।
हाम्रो पार्टी खुले छैन, हामी पार्टी नै छैन।
खुल्छ, खुल्छ,
म तपाईँलाई के भने, अब हाम्रो सनातनीहरूलाई
खुल्छ। त अहिले त सबैजना त कुनै न कुनै पार्टीबाट आबद्ध नै छ। तपाईँले एउटा कुरा भन्नुभयो जुन हाम्रो आवाज उठाउँछ, कट्टर हिन्दू हुनुपर्छ, तपाईँले त पार्टी खोलेर अगाडि बढ्नुपर्छ। अब यसको मतलब सङ्केत तपाईँले दिइसक्नुभयो पार्टी खोल्नु।
यसो छ के छैन, हेर्नुहोस्, हाम्रो सनातनीहरूले अब सम्पूर्ण सनातनीहरू ओमकार परिवारले हामीलाई जे भन्छ म त्यही गर्छु, किनभने म उहाँको नोकर हो, म जनताको नोकर हो, म उहाँको भाइ हो, म उहाँको छोरा हो, म उहाँहरूकै लागि काम गरिरहेको छु। उहाँहरूले हामीहरूलाई जे भन्नुहुन्छ हिन्दू सम्राट सेनालाई हामी त्यो भन्छौँ।
लास्टमा म एउटा प्रश्नमा मात्र छ, हिन्दू सम्राट सेनामाथि बारम्बार आरोप पनि लागिरहेको अवस्थामा छ, कुनै ठाउँमा विवाद हुन्छ तपाईँहरू द्वन्द्व गराउनको लागि त्यहाँ जानुहुन्छ, पुग्नुहुन्छ,
Every action there is equal and opposite reaction. तपाईँले मलाई छेड्नुहुन्छ भने म छोड्दिनँ। हिन्दू सम्राट सेना त्यो हो। जस्तै तु करे तो चमत्कार, हम करे तो बलात्कार। तिनीहरूले पहिला स्टार्ट गर्छ, ढुङ्गामुढा गर्छ। कहिले पनि तपाईँले हिन्दू सम्राट सेनाका कुनै पनि कार्यकर्तालाई हेर्नु भएको छ?
तपाईँको चासो किन हुन्छ त्यहाँ?
चासो भौ, हामी चासो भइहाल्छ नि यार, यो हिन्दूको देश हो। कोही माइकाला लाएर ढुङ्गामुढा गरिदिन्छ मेरो देवी देवतामाथि, के म सहने हो? सहनेवाला छैन। त्यो भनेको दङ्गा गराउने होइन, त्यो भनेको प्रतिकार हो, आफ्नो आत्मरक्षा, आफ्नो धर्मरक्षा। मेरो ग्रन्थमा हाम्रो भगवानले, भगवान कृष्णले सिकाएको हामीले त्यो गरिरहेछौँ, त्यो पालना गरिरहेछौँ। तपाईँ पनि कृष्णवंशी नै हुनुहुन्छ, त्यो गर्नुपर्छ। तर अहिलेका धेरै कृष्णवंशीहरू कंसवंशी भइरहेछ, नबिर्सौँ। जातिमा बटिन्छौँ भने हाम्रो पनि त्यही हालत हुन्छ जुन दिपु चन्द्र दासको भयो, सबैको हुन्छ।
कार्यक्रमको लास्टमा आइसकेका छौँ। हाम्रो सिटी टेलिभिजन देखिरहेको छ धेरै दर्शक, के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म सबै सिटी टेलिभिजन सञ्चारकर्मी राजेशजीलाई, उहाँको क्यामराम्यानलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई यति बहुमूल्य टाइम दिनुभयो। अनि सिटी टेलिभिजन सबैजनाले लाइक कमेन्ट प्लिज तपाईँहरूले गरिदिनु होला। हाम्रो जस्तो हिन्दूवादीलाई अब कोही कोही मान्छेले मात्रै सपोर्ट गर्छ। अहिले चाहिँ पर्सा जिल्लाका सम्पूर्ण पत्रकारहरूलाई धन्यवाद छ, तपाईँहरूले हिन्दू पत्रकार महासङ्घ खोल्नुभयो, बधाई छ, अगाडि बढ्नुहोस्, यसरी नै हामीहरूलाई साथ दिनुहोस्। सम्पूर्ण पत्रकारहरूलाई धन्यवाद अनि सम्पूर्ण नेपालका जनताहरूलाई यसपालि कुनै पनि पार्टी होस्, हिन्दू विरोधी पार्टीलाई बहिष्कार गर्नुहोस्, कुनै पनि, अहिलेका नयाँ पनि पुस्ता पनि, तर त्यसको भिजनमा एउटा कुरा मात्रै हुनुपर्छ, त्यो भनेको हिन्दू राष्ट्र हुनुपर्छ। त्यसको भिजनमा भएन भने, त्यसको पत्रमा भएन भने तपाईँ बहिष्कार गर्नुहोस्, नत्र बङ्गलादेश त गयो गयो, पाकिस्तान गयो, अफगानिस्तान गयो, बङ्गलादेश पनि गयो, अब नेपाल पनि जान्छ। त्यसको लागि रेडी भएर बस्नुहोला। जय सियाराम, जय सियाराम, हिन्दू राष्ट्र नेपाल की जय हो।
धन्यवाद तपाईँलाई।